जय मसीह। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले तपाईहरुको सामु प्रभु भोजद्वारा चङ्गाई विषय लिएर यहाँ उपस्थित भएको छु। 1 कोरिन्थी 11:23-32 मा यदि हामी उचित रूपले प्रभु भोजमा सहभागी हुन्छौँ भने त्यसको परिणाम स्वरूप चङ्गाई र सुस्वास्थ्य हुन्छ भन्ने स्पष्ट संकेत पाउँछौँ। पावलले अनुचित रूपले सहभागिता भएकोले धेरै कोरिन्थीहरू बिरामी भएका र तिनीहरूमध्ये केही अकालमा नै मरेका छन् भनी बताउँछन्। यसैकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। त्यसकारण उचित रूपले सहभागी हुँदा राम्रो स्वास्थ्यलाई बढावा दिन्छ। आउनुहोस् हामी यो महत्त्वपूर्ण विषयलाई एकसाथ मिलेर हेरौँ। 1. प्रभु-भोज। प्रभु-भोज निस्तार चाडको भोजमा आधारित छ। जब येशूले पहिलो पटक प्रभु-भोज स्थापना गर्नुहुँदा त्यो निस्तार चाड मनाउने समयमा थियो। मत्तीको पुस्तक 26:19। त्यो रात उहाँको वरिपरि भेला भएका चेलाहरूले यस भोजनको अर्थ राम्ररी थाहा थियो। तिनीहरूले यो करिब 1400 वर्ष पहिलेको मूल निस्तार चाडको सम्झनामा मनाइन्छ भनी राम्ररी जान्दथे। तिनीहरूले त्यो करारको सम्झना गरे जुन परमेश्वरले तिनीहरूका पिता पुर्खाहरूसँग गर्नुभएको थियो। उहाँले पहिलो निस्तार चाडमा तिनीहरूका पुर्खाहरूलाई मिश्रबाट बाहिर ल्याउनु भएको थियो। तिनीहरूले मिश्र र त्यसका सबै बन्धनबाट महिमित छुटकाराको अनुभव गरे। तिनीहरूलाई परमेश्वरको शक्तिशाली हातद्वारा दासत्वबाट बाहिर निकालेको थियो। मोशाको समयको मूल निस्तार चाडको भोज पोलेको थुमाको मासु र अखमिरी रोटीले बनेको थियो। त्यो थुमाको रगत तिनीहरूको घरको ढोकाका चौकसहरूमा छ्यापिएको थियो। त्यो रगत परमेश्वरका लागि एउटा चिन्ह थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। प्रस्थानको पुस्तक 12:13 हामी यो कुरालाई पाउन सक्छौँ। तिनीहरू रगतले छ्यापिएको ढोकाबाट बाहिर मुक्तिको स्वतन्त्रतामा बाहिर आए। त्यो रगत तिनीहरूका छुटकाराका लागि थियो। परमेश्वरले तिनीहरूलाई पाठोको मासु सागसित पकाएर खानु अनि स्वतन्त्रतापूर्वक आफ्नो यात्रा सुरु गर्नु अघि ती सबै खाएर सिद्ध्याउनु भन्नुभयो। यो पौष्टिक भोजन तिनीहरूका कठिन यात्राको तयारीमा तिनीहरूको शरीरलाई बलियो बनाउनका निम्ति थियो। त्यो तिनीहरूलाई शारीरिक शक्ति प्रदान गर्नका निम्ति थियो। तिनीहरूका कुलमध्येको कोही पनि कमजोर थिएन। भजन सङ्ग्रह 105:37 हामी यो कुरालाई पनि पाउन सक्छौँ। यसरी निस्तार चाडको भोज मुक्ति, चङ्गाई र स्वास्थ्यका लागि थियो। 2. प्रभु-भोज एउटा नयाँ करार। येशूले त्यो रात तिनीहरूलाई रोटी र दाखमद्य बाँड्नुभयो। त्यसबेला उहाँले तिनीहरूसँग नयाँ करार बाँध्दै हुनुहुन्थ्यो। दाखमद्य उहाँको रगतको प्रतीक थियो जुन चाँडै नै तिनीहरूको मुक्तिका लागि बगाइनु पर्थ्यो। रोटी चङ्गाई र शक्तिका निम्ति खानुपर्ने निस्तार चाडको थुमाको शरीरको प्रतीक थियो। पावलले प्रभु-भोजमा सहभागी हुने सम्बन्धमा केही अर्थपूर्ण सिद्धान्तहरू बताउँछन्। आउनुहोस् यसलाई पनि हामी क्रमशःसँग हेर्नेछौँ। क. प्रभु-भोज येशूलाई सम्झना गर्नका निम्ति हो। येशूले भन्नुभयो, मेरो सम्झनामा यो अक्सर गर। 1 कोरिन्थी 11:24। त्यो रात येशू तिनीहरूसँग टेबलमा बस्नुभयो। उहाँ मानव सिद्धताको साकार रूप हुनुहुन्थ्यो। उहाँको जीवनभरि शैतानले उहाँलाई हर प्रकारले आक्रमण गर्ने र नष्ट गर्ने प्रयास गरेको थियो। त्यसले उहाँलाई बहकाउन खोजेको थियो। मत्तीको पुस्तक 4:1-11 हामी यो कुरालाई पनि पाउन सक्छौँ। त्यसले उहाँमाथि धेरै डर लाग्दा रोगहरू ल्याउने कोसिस गरेको थियो।
येशू आफ्नो सेवकाईको अवधिमा धेरै बिरामी र रोगी मानिसहरूको बीचमा जानुभयो। तिनीहरूमध्ये धेरैलाई सङ्क्रामक रोगहरू लागेको थियो र म निश्चय छु कि शैतानले ती रोगहरू येशूमा सार्न खोजेको थियो, तर शैतानको हरेक कोसिस नराम्रो घातले असफल भयो। येशूले उहाँको सांसारिक सेवकाईको अन्त्यतिर यसो भन्न सक्नुभयो, यस संसारको राजकुमार आइरहेछ, तर ममाथि त्यसको केही शक्ति छैन। यूहन्नाको पुस्तक 14:30 हामी यो कुरालाई पनि पाउन सक्छौँ। शैतानले गरेका सबै प्रयासहरूको बावजुद यहाँ येशू तिनीहरूको उपस्थितिमा सुस्वास्थ्य हट्टकट्ट भएर बसिरहनु भएको थियो। उत्तम नमुना। येशू यसो भन्दै हुनुहुन्थ्यो, भविष्यमा जब तिमीहरूले यो भोजन खानेछौ त्यस बेला मलाई विचार गर। तपाईँको मनमा मलाई यो रातको रूपमा कल्पना गर्नुहोस्। यो बुझ्नुहोस् कि तपाईँ पनि यस्तै भएको पिता चाहनुहुन्छ, अर्थात् सुस्वास्थ्य र शक्तिमा प्रशस्त भएको चाहनुहुन्छ। प्रभु भोजको अर्थ उहाँको मृत्युको उत्सव मनाउनु हो। येशूले रोटी र दाखमद्य दिँदै भन्नुभयो, यो तिमीहरूका निम्ति तोडिएको मेरो शरीर हो। यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। पावलले भन्छन्, जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। पहिलो कोरिन्थी 11:24-26 हामी यो कुरालाई पाउन सक्छौँ। गहिरो अर्थमा प्रभु-भोज एउटा उत्सव हो। निसन्देह हाम्रै पापको कारण प्रभुलाई क्रुसमा किला ठोकिएको कुरा सम्झँदा केही दुःख पनि लाग्छ। तापनि जब हामी ख्रीष्टको मृत्युमाथि मनन गर्छौँ, हामी धेरै लामो समयसम्म दुखी रहन सक्दैनौँ। कलवरी पराजय थिएन, यो ख्रीष्टको सबैभन्दा ठूलो विजय थियो। उहाँको मृत्युद्वारा उहाँले मृत्युको शक्ति भएकोलाई अर्थात् शैतानलाई जित्नुभयो। हिब्रूको पुस्तक 2:14 हामी यो कुरालाई पाउन सक्छौँ। आदरणीय प्रभुमा प्रियजनहरू, जब हामी त्यो विजय मनाउँछौँ, हामी यो सम्झना गर्दै रमाउँछौँ कि येशूले हाम्रो लागि पाप र त्यसका सबै खराब प्रभावहरूबाट पूर्ण स्वतन्त्रता किन्नुभएको छ। उहाँले हामीलाई शैतानबाट र त्यसले हामीमाथि लगाउन चाहने हरेक खराब थोकहरूबाट छुटकारा दिनुभएको छ। आदमले गुमाएका सबै कुरा येशूले हाम्रो निम्ति फेरि स्थापित गर्नुभएको छ। हामी ख्रीष्टमा पूर्ण छौँ। कलस्सीको पुस्तक 2:10। उहाँको महान विजयद्वारा उहाँले हाम्रो निम्ति सुस्वास्थ्य पुनर्स्थापित गर्नुभएको छ। प्रभु-भोज भनेको उहाँको शरीरलाई चिन्नु हो। यहाँ सम्पूर्ण विषयको सार र मुख्य विषय छ। यो प्रभु-भोज मनाउँदा उहाँको शरीरलाई ठिकसँग चिन्न असफल भएकोले नै विश्वासीहरूको बीचमा धेरै रोगहरू निम्त्याउँछन्। पहिलो कोरिन्थी 11:27-32 हामीले हेर्न सक्छौँ। त्यसो भए प्रभुको शरीरलाई चिन्नु भनेको अर्थ के हो? हामी यो विषयमा पनि क्रमशः हेर्दै जानेछौँ। 1. उहाँको शरीर स्वस्थ थियो। पहिलो, यसको अर्थ येशूको शरीर स्वस्थ र बलियो थियो र हामीले पनि त्यस्तै गुणस्तरको स्वास्थ्य पाउन सकौँ भन्ने परमेश्वर चाहनुहुन्छ भनी बुझ्नुहोस्। 2. रोटी उहाँको शरीर हो। दोस्रो, हामीले बुझ्नुपर्छ कि हामी जुन रोटी खान्छौँ यो प्रभुको शरीर हो। पहिलो कोरिन्थी 11:24। त्यसमा येशूको जीवन, स्वास्थ्य र शक्ति रहेको हुन्छ। हामीले त्यो विश्वासद्वारा खानुपर्छ येशूमा रहेको स्वास्थ्यको नाप र गुणस्तरलाई हामीले विश्वासद्वारा आफ्नो बनाउनु पर्छ। 3. मण्डली उहाँको शरीर हो। तेस्रो, हामीले ख्रीष्टको रहस्यमय शरीरलाई बुझ्नुपर्छ। म विश्वास गर्छु कि यो सम्भवतः सबैभन्दा गहिरो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो नै त्यो विषय हो जसमा धेरैजना विश्वासीहरू असफल बन्दछन्। पावलले सम्पूर्ण मण्डलीलाई ख्रीष्टको शरीर भन्दछ। एफिसीको पुस्तक 1 अध्यायको 22 र 23। नयाँ जन्म पाएको प्रत्येक व्यक्ति त्यो शरीरको अङ्ग हो। जसरी हामी ख्रीष्टसँगको आफ्नो सम्बन्धलाई बुझ्छौँ, त्यसरी नै हामीले परमेश्वरको प्रत्येक अरू सन्तानसँगको हाम्रो सम्बन्धलाई पनि बुझ्नुपर्छ। त्यसो गर्न नसक्नुलाई अयोग्य रीतिले खानु र पिउनु भनिन्छ। ख्रीष्टको रहस्यमय शरीरको एकत्वलाई ठिकसँग चिन्न अस्वीकार गर्नु अयोग्य रीतिले सहभागी हुनु हो। कृपया ध्यान दिनुहोस् कि अयोग्य रीतिले भन्ने शब्द एक क्रिया विशेषण हो। यस्तो कुरा जुन हामी गर्दछौँ, यसले मानिसहरूको आफ्नै योग्यता वा अयोग्यतालाई जनाउँदैन। यसले प्रभु-भोज लिने कार्य योग्य कि अयोग्य रीतिले गरेको छ वा छैन भनेर बुझाउँछ। प्रभुको टेबलमा शुद्धिकरण र चङ्गाई दुवै हुन्छ। हामीले यो भोज नियमित रूपमा खानुपर्छ। मण्डलीका नियमअनुसार यो कुनै मण्डलीमा मासिक, कुनै मण्डलीमा शाब्दिक हुन सक्छ। यसो गरेर हामीले आत्मा, प्राण र शरीरमा ईश्वरीय स्वास्थ्यको महिमित आशिषको आनन्द लिनेछौँ। हवस्, आदरणीय प्रभुमा प्रियजनहरू, आज हामीले प्रभु-भोजद्वारा चङ्गाइ भन्ने शीर्षक बाइबल धर्मशास्त्रबाट विभिन्न पदहरूबाट हामीले अध्ययन गरेका छौँ। निश्चय पनि प्रभु-भोज एउटा यस्तो विधि हो जुन विधिद्वारा हामी परमेश्वरको नजिक जाने माध्यम पाउँछौँ र हामीले परमेश्वरमा हाम्रो सबै जो परमेश्वरको नजरमा अयोग्य छ त्यो कुरालाई पनि उहाँको क्रुसमा बिसाउने, पश्चाताप गर्ने र परमेश्वरको नजरमा निर्दोष हुने मौका पनि पाउँछौँ। हवस्, अर्को विषय लिएर म यहाँहरूको सामु फेरि फर्केर आउनेछु। आजको दिन यहाँहरूको शुभ रहोस्। प्रभु येशूको नाममा जय मसीह।